नमस्कार, म सुदीप राज ढुङ्गाना आजको भूकम्प अपडेटमा पोखरा दर्पण मार्फत यहाँहरूसँग उपस्थित भएको छु। आज बिहान बिहानै 6:50 जाँदा विशेष गरी सगरमाथाको चुचुरोभन्दा करिब 92 किलोमिटर उत्तरतर्फ चिनको क्षेत्रमा, विशेष गरी तिब्बतको क्षेत्रमा जुन केन्द्रबिन्दु भएर भूकम्प गएको थियो र अलिकति दुःखद घटनाहरू पनि आज समाचारहरू पनि आइरहेका छन्। र अहिले तिब्बती क्षेत्रमा 53 जनाभन्दा बढीको शव फेला परिसकेको छ भने 63 जनाभन्दा बढी घाइते व्यक्तिहरूको उद्धार भइरहेको छ र त्यहाँ अहिले प्रशस्त रूपमा उद्धारका सामग्रीहरू परिचालन गरेका छन्। सेना परिचालन गरिएको छ, प्रहरी परिचालन गरिएको छ, सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र त्यो सँगसँगै हामी विशेष गरी नेपालमा के भइरहेको छ भन्ने सन्दर्भमा अहिले सबैको चासो छ। र बिहान बिहानै आज काठमाडौँ लगायत सोलुखुम्बु लगायत तराईको बारा क्षेत्रमा समेत यसले आज प्रभाव पारेको कुराहरू हामी सबैतिरबाट जानकारी लिइरहेका छौँ। र अहिले म जहाँ बसिरहेको छु पोखरामा चाहिँ धेरै साथीहरू त्यस्तो खालको केही महसुस गर्नु भएन। मलाई लाग्छ पोखरामा सायद कमै कम्पन आएको हुनुपर्छ र त्यो थाहा नपाउने नगर्ने रूपले गएको हुनुपर्छ। र अहिले विशेष गरी सोलुखुम्बु लगायतको अन्य जिल्लाहरूमा पनि सिन्धुपाल्चोक लगायतका केही क्षेत्रहरूमा जहाँ केही स्वास्थ्य चौकीहरू लगायत कहीँ चिरा जाने लगायतका विभिन्न कार्यहरू अहिले समाचार स्रोतमा आएका छन्। र विशेष त अहिले काठमाडौँमा पनि अलिकति आत्तिएर केही व्यक्ति सुइचटारमा एकजना व्यक्तिले त छतको तलबाट हाम फालेर उहाँ बच्नको लागि छतको तलबाट हाम फाल्नु भएको थियो र उहाँको हात दुईवटा हात खुट्टा भाँचिएको भन्ने खबरहरू पनि आइरहेका छन्। ती बाहेक छिटपुट घटनाहरू बाहेक बाराको एउटा विद्यालयमा त्यहाँका पढ्दै गरेका विद्यार्थीहरू अलिकति बेहोस भएको कुराहरू पनि आइरहेका छन्। लगायत अन्य केही ठाउँहरूमा केही क्षेत्रहरूमा घरहरू चर्केका, गोठहरू चर्केका लगायतका केही समाचारहरू आइरहेका छन्। त्यो बाहेक अलिकति अहिलेसम्म नेपालभित्रको क्षेत्रमा कुरा गर्नुपर्दा त्यति धेरै जुन घटनाहरू जुन भूकम्प गएको थियो त्यो भूकम्प अनुसारको घटनाहरू चाहिँ नेपालको क्षेत्रभित्र चाहिँ नभएको हामीले पाएका छौँ। त्यो हिसाबले पनि यहाँहरूलाई हामी यो खबरहरू अपडेट गराउँदै जानेछौँ, विशेष गरी भूकम्पको अपडेटको रूपमा। र यहाँहरूले विशेष गरी अहिले जहाँ जस्तो ठाउँमा हुनुहुन्छ भूकम्पबाट बच्नको लागि जुन उपायहरू हुने गर्छन्, भूकम्प आइसकेपछि हामीले अपनाउनु पर्ने सजगताका कुराहरू हुन सक्छन्। हामी भाग्ने भन्दा पनि विशेष गरी त्यही ठाउँमा रहेको सुरक्षिततर्फ अथवा खाली जमिनतर्फ हामी रहनुपर्ने हुन्छ। र अहिलेसम्म बिहान 8:45 बजेदेखि विशेष गरी पराकम्पनहरू पनि आइरहेका छन्। 6वटा भन्दा बढी 4 रेक्टरदेखि 5.2 रेक्टरसम्मका पराकम्पनहरू आइरहेका छन् र अझ ठुलो पराकम्पन आउने अहिले यो जुन भूकम्पविदहरूले पनि बताइरहनु भएको छ। त्यो अनुरूप यहाँहरूलाई आफ्नो घर परिवारमा बच्चाहरू लगायत आफू जहाँ जहाँ हुनुहुन्छ आफ्नो बुवा आमाहरू त्यसमा सजगता अपनाउन म यहाँलाई आग्रह गर्न चाहन्छु। किन भन्दा यो पराकम्प भोलिसम्म पनि आइरहने र पछिसम्म पनि आइरहने हुन्छ। त्यही कारणले गर्दाखेरि अझ केही बढ्न सक्ने कुराहरू पनि यहाँ भूगर्भविदहरूले बताइरहेको सन्दर्भमा यहाँहरू त्यसमा सजगता अपनाउनको लागि म हार्दिक यहाँलाई अपिल पनि गर्न चाहन्छु। र यहाँहरूले जो जो ठाउँबाट हामी भैबरी आउने घटनाको सन्दर्भमा हामीले त्यहाँका प्राथमिक उपचारका कुराहरू सँगसँगै त्यहाँका स्थानीय सरकारदेखि लिएर सेना सुरक्षा निकायका अङ्गहरूलाई पनि हामीले अपडेट राख्नुपर्ने र उहाँहरूलाई जानकारी गराउनुपर्ने र त्यहाँ उद्धारका सिलसिलाहरूलाई पनि तत्काल जोड्नुपर्ने कुराहरू भएको हुनसक्छ। आफ्नो ठाउँबाट यहाँहरू सबैले सहयोग गर्नको लागि पनि म यहाँहरू सबैमा अपिल गर्दै हामी नेपालमा जहाँ जहाँ जुन जुन ठाउँमा प्रभावित ठाउँहरू भइरहेका छन्, अहिले जहाँ कम्पनहरू आइरहेका छन्, यहाँलाई थाहा छ केही दिन अगाडि लगातार रूपमा पश्चिम नेपालतर्फ बझाङ, बाजुरा लगायतका धेरै क्षेत्रहरूमा सानो स्केलका भूकम्पहरू चाहिँ गइरहेको थियो, तर ठुलो ठुलो लेभलको भूकम्प आइरहेको छन्। त्यही कारणले पनि नेपाल अहिले भूकम्पको दृष्टिकोणले अलिक उच्च जोखिममा रहेको छ। त्यो कारणले पनि हामी सबैले अब भूकम्प आउने कुरालाई रोक्न हामीले सक्दैनौँ, तर त्यहाँबाट हुने क्षतिलाई रोक्नको लागि हामीले विशेष सजगता अपनाउनुपर्छ। घरहरू बनाउँदा त्यही तरिकाको भूकम्प प्रतिरोधात्मक घरहरू बनाउने लगायतका जुन घर वरिपरि पार्कहरू राख्ने, खाली ठाउँहरू लाग्ने लगायतका कार्यहरूमा पनि हामी सबैले जोड दिनुपर्छ भन्ने कुरा यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु र यहाँहरूले त्यही अनुरूप नै कार्यहरू गरिदिनको लागि अनुरोध गर्दै हामी सबैजना भूकम्प प्रभावित क्षेत्रहरूमा उद्धारमा खट्नको लागि पनि यहाँहरूसँग सविनय अनुरोध गर्दै आजको यो भूकम्प अपडेटबाट म अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।